तपाईँको सहयोगलाई हामी खेर जान दिँदैनौँ।
तपाईँको सहयोगलाई हामी खेर जान दिँदैनौँ।
दर्शकबिन नमस्कार, म देवेन्द्र लिम्बू। आज भने म सनराइज इङ्ग्लिस बोर्डिङ स्कुल इटहरी 3 मा छु, जहाँ चाहिँ मिना तामाङ हुनुहुन्छ, बिमारी हुनुहुन्थ्यो र निकै भाइरल पनि भएको थियो। त्यसपछि देश विदेशबाट तपाईँले सहयोग गर्नुभएको थियो एक वर्ष अगाडि। त्यसपछि के भयो त दर्शकबिन, र तपाईँहरूले सबैको सहयोग मार्फत मिनाको भाइ बहिनीहरू कति थिए भन्दाखेरि यति धेरै थिएछ, 1 2 3 4 वटा थिएछ। हेर्नुहोस् है त, यस्तै यस्तै कुराहरू भिडियो भाइरल भएको थियो, तपाईँले पक्कै देख्नुभयो होला। पक्कै देख्नुभयो भने तल कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस् र मिना तामाङलाई चिन्नुहुने को को हुनुहुन्छ र विशेष गरी सनराइज बोर्डिङ स्कुलका विभिन्न बौद्धिक र शिक्षक यहाँका वर्गहरूलाई चाहिँ म हार्दिक धन्यवाद गर्न चाहन्छु। किन भन्दाखेरि यी बच्चाहरूको शिक्षा होइन यहाँदेखि सुरु भएको छ र यसपछि जोडिनु भयो हाम्रो जुनिता लिम्बू समाङफे जोडिनु भएको छ। उहाँको परिचय म दिने नै छु होइन, उहाँले नै पढाउनु भएको। 82मा हामीले पढाएको थियौँ, अब 83मा रिनो गर्ने बेला भयो। रिनो गर्दाखेरि 1,01,000 लागेको छ। त्यसपछिको किताब गर्दाखेरि लगभग समथिङ 1,06,000-7 हजारसम्म जान सक्छ यहाँ अहिलेको हिसाबमा चाहिँ। अब सबै उहाँसँग कुराकानी गरौँ, उहाँको कुन ग्रेडमा पास गर्नुभयो, के चाहिँ अहिले के जिपिएस हुन्छ नि त मा पास गर्नुभयो, मिना तामाङ के गर्दैछ अहिले चाहिँ औषधि नखाए पनि उहाँ चाहिँ निको हुनुभएको छ। पहिले उहाँ बिमारी गर्दाखेरि टिन माथि माथि होइन, रुख माथि माथि जङ्गलतिर कुदिनु भएको थियो, तर राम्रो मान्छेको हात पऱ्यो भने यस्तो छ। र विशेष गरी चाहिँ यो भिडियो हामीले उठाएका थियौँ तिनजुरे अनलाइन टिभीबाट देवेन्द्र लिम्बू र रवि किरण महादेन, विक्रम लिम्बू र खेम देवानबाट चाहिँ भाइरल भएको भिडियो मार्फत मैले देवेन्द्र लिम्बूले पुनः यसलाई चाहिँ मानिलिउँ कि यसलाई होइन गत वर्षदेखि अर्को वर्षमा पनि उहाँहरूको 10सम्म पढ्नको लागि जुनिता ट्रस्ट मार्फत यी बाल बालिका शिक्षामा मात्रै धेरै थोरै सहयोग गर्न चाहन्छु। जुनिता ट्रस्ट सगरमाथा आरोही 19 मे 2009 पहिलो लिम्बू समुदायबाट चाहिँ उहाँले चाहिँ सगरमाथा आरोही गर्नुभएको थियो जुनिता लिम्बू समाङफेज्यूले होइन। उहाँ अमेरिकामा बस्नुहुन्छ, अहिले नेपाल पनि आउनुभएको छ। उहाँको मार्फत र उहाँको पहलबाट चाहिँ थालिएको कुरा हो। सबैभन्दा हामी यता सरलाई स्वागत गरौँ। नमस्कार सर, हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम चाहिँ उपेन्द्र भट्टराई, म यो सनराइज स्कुलको प्रिन्सिपल।
प्रिन्सिपल। नमस्कार सर। नमस्कार।
नमस्ते नमस्ते, मेरो नाम बाबुराम नेपाल, यो यस विद्यालयको म लेखापाल, एकाउन्टेन्ट।
लेखापाल। ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। एक साल भइसक्यो हाम्रो हेर्दै हेर्दै बितिसक्यो समय भनौँ न। अब हेर्नु त बच्चाहरू अब कति कति ल्याए उहाँहरूको होइन, के के भए कसो भयो भनेर सरले हातमा बोक्नुभएको छ। यो भिडियो चाहिँ तपाईँले एकछिन समय लिएर अन्तिम समय हेर्नुहोस्, यी बच्चाहरूले कति चाहिँ जिपिएस ल्याएर पास गरे, कति कति पढ्दैछन्, के के भयो त भनेर मिना तामाङको आमा पनि त्यहाँ हुनुहुन्छ र मिना कहाँ के गर्दैछ भन्ने कुरा पनि सुन्नु सक्नुहुनेछ। सर, पहिला तिम्रो नाम के हो?
आशिष तामाङ।
राम राम राम। दोस्रो वर्ष अब उहाँको। तिम्रो नाम के हो?
खुसी तामाङ।
तिमी कतिमा पढ्छौ?
एलकेजी।
एलकेजी। तिमी कतिमा पढ्छौ? 4। तिम्रो नाम के हो?
दिपा तामाङ।
कतिमा पढ्छौ?
5मा।
तिमी कतिमा पढ्छौ? तिम्रो नाम के हो?
मेरो नाम फणिन्द्र तामाङ।
कतिमा पढ्छौ?
4मा।
मिनाको ए भाइ बहिनी त हो नि होइन?
हो।
अनि मिना ए भाइ बहिनीहरू राम्रै पढेछ
ठिकै पढ्दैछ, राम्रो छ।
हो? ल, तिम्रो बारेमा म आउँछु। सर, अब यो के छ त्यो तपाईँको होइन प्रक्रिया सर्टकटमा भन्नुहोस् न।
सर्वप्रथम त यो तिनजुरे अनलाइन टिभीलाई म धेरै नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको यो तिनजुरे अनलाइन टिभीको मार्फतबाट यो जुनिता ट्रस्ट फाउन्डेसन सँग हाम्रो सनराइज स्कुलले सहकार्य गर्न पाएकोमा हामी धेरै नै खुसी छौँ। र यसमा चाहिँ यो जुनिता ट्रस्टको संस्थापक चाहिँ जुनिता लिम्बू, जो चाहिँ उहाँ लिम्बू समुदायबाट पहिलो सगरमाथा आरोही हुनुहुँदो रहेछ।
उहाँले चाहिँ नेपालका विभिन्न ठाउँहरूमा शिक्षा क्षेत्रमा जो अनाथ बालबालिकाहरू छन्, जो चाहिँ शिक्षाबाट वञ्चित भएका छन्, उनीहरूलाई शिक्षा दिनको लागि चाहिँ अथक प्रयास गरिरहनु भएको छ। यसको लागि पनि उहाँलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। र देवेन्द्र सरले जसले गर्दाखेरि हामी यो ट्रस्टसँग मिलेर हामीले पनि केही नानीहरूलाई चाहिँ सहयोग गर्ने मौका दिनुभएकोमा धन्यवाद।
भन्न चाहनुहुन्छ। अब हाम्रो अहिलेको कसरी पास भएछ त, उहाँको के छ त, नामसहित भन्नुहोस् न, उहाँको यो के छ, तपाईँको हातमा के छ?
अहिले यो ट्रस्टबाट 4 जना नानीहरू चाहिँ हाम्रो स्कुलमा पढिराखेका छन्, जसमा 2 जना नानीहरूको चाहिँ उहाँहरूले पेमेन्ट गरिराख्नु भएको छ भने 2 जना नानीहरूलाई चाहिँ हामीले फ्रीमा पढाइराखेको छौँ। र यहाँ अहिले हामीले 2082 सालदेखि सुरु गरेका थियौँ र उहाँहरूले चाहिँ एक वर्ष पुरा गरिसक्नु भएको छ र उहाँहरूले सरदरमा उहाँहरूको रिजल्ट पनि राम्रो आएको छ। यसमा आशिष तामाङले एलकेजीबाट युकेजीमा जाँदाखेरि राम्रो ग्रेड ल्याएर चाहिँ पास हुनुभएको छ। उहाँले 3.81 GPA ल्याएर चाहिँ पास गर्नुभएको छ।
राम्रो पो ल्याउनु भएको छ,
त्यस्तै गरेर दिपा तामाङ हुनुहुन्छ, उहाँले चाहिँ 4बाट 5मा जानुभएको छ। उहाँले पनि 3.86 GPA ल्याएर चाहिँ पास गर्नुभएको छ। त्यस्तै अर्को नानी हुनुहुन्छ हाम्रो खुसी तामाङ, उहाँले चाहिँ 3बाट 4मा जानुभयो, उहाँले पनि 3.85 GPA ल्याएर चाहिँ पास गर्नुभएको छ। त्यसरी सरदर हाम्रा नानीहरूले चाहिँ मेहनतका साथ पढिराख्नु भएको छ। यस्तै गरेर फणिन्द्र तामाङले चाहिँ 3.66 ल्याएर GPA ल्याएर चाहिँ पास गर्नुभएको छ।
अलिकति कम फलिँदै गइरहेको छ है।
फणिन्द्र भाइले अब मेहनत गरेर चाहिँ अर्को साल सबैलाई जित्ने कोसिस गर्नेछन्।
होइन भने अब त्यहाँनिर फेरि सरले फेरि होइन, अब एउटा ताली त बन्छ नि भाइहरूको लागि होइन। हो, तिमी चाहिँ कहाँ पढ्छौ अब?
म सरस्वती नै पढ्छु।
सरस्वती हाम्रो सरकारी स्कुलमा। तिमीलाई हामीले बोर्डिङ लाउने कोसिस गरेको त आफूले मान्यौ न होइन? अहिले कतिमा पढ्छौ?
म 8मा।
8मा। भनेपछि 8मा पढेपछि अहिले के छ त, पास भयो?
3टा विषय लाग्यो।
ए हो र, ठिकै छ, अब अलिकति मिहिनेत गर्नुपर्छ। अनि अहिले दबाई खाँदैछौ कि छैन? ल हेर्नुहोस् दर्शकवृन्द, पहिला च्यादरमाथि हिँडिराख्ने, जङ्गल जङ्गल, अनि त्यसपछि रुइराख्ने, कराइराख्ने, गीत गाइराख्ने यस्तो मान्छे पनि निको हुन्छ भनेर कसैले पत्याउनु भएको थियो? त्यो पक्कै थिएन होला। राम्रो मान्छेको हातमा पऱ्यो भने पक्कै पनि हरेक कुराहरू राम्रो हुन्छ। यदि नराम्रो मान्छेको हातमा पऱ्यो भने राम्रो मान्छे पनि त्यही तहमा जाने हो। भनेपछि पक्कै पनि जोडिँदै जोडिँदै होइन, पुल बन्दै एउटा होइन, हाम्रो पुल बन्दै हाम्रो सबैसँग हाम्रो जोडिँदै जोडिँदै हामी यो ठाउँमा आएको छौँ। यसमा चाहिँ सबै जति पनि तपाईँले सहयोग गर्नुभएको छ मिना तामाङको लागि, तपाईँले देश विदेशमा यति धेरै सहयोग, 22-23 लाख त उठेको थियो होला। उहाँको एउटा घर किनिदिएको छौँ र उहाँको नम्बर एउटा जग्गा किनिदिएको छौँ, हरेक कुराहरू। अनि 5 लाख रुपियाँ चाहिँ उहाँको डिपोजिट गरेका छौँ। अझै पनि छ पैसा, 4 लाख त छ होला कि मिना तामाङ कति छ अब? छ अझै छ, 4 लाख त छ होला होइन? किनभने त्यो चाहिँ हामीले डिपोजिट गरिसकेको कुरा हो, हामीलाई थाहा हुँदैन, उहाँले चलाउनुहुन्छ होइन। त्यस कारणले हामीले हातेमालो गर्दै होइन, तपाईँहरूले चाहिँ थोपा थोपा समुद्र बन्दै तपाईँको अमूल्य त्यो सहयोग देश विदेशबाट तपाईँले गर्नुभएको थियो। कसले गर्नुभएको थियो तल कमेन्ट गर्नुहोस् त, किनभने एक वर्ष अगाडि यति चाहिँ मिना तामाङको एकदम आमा थिएन, बाउ थिएन, त्यस बिचमा यिनीहरू त्यही निगुरो बेच्दै त्यही कथा थियो, त्यो भिडियोमा भाइरल पनि छ। दौरा बोक्दै खाएका थिए। अनि मिना तामाङ बिमारी भएर अलास तलास भएपछि बच्चा बच्चीहरू बेजोग कहाँ पनि थिएन। हामीले जुटाउँदा जुटाउँदा यस्तो समन हुँदो रहेछ भन्ने पनि यो उदाहरण पनि हो। सर, अब तपाईँले यो आर्थिक बारेमा, हजुरको नाम?
मेरो नाम बाबुराम नेपाल।
हजुर,
अब सर्वप्रथम त तिनजुरे अनलाइनलाई धन्यवाद दिन चाहन्छु र यो ट्रस्टलाई पनि पुनः धन्यवाद दिन चाहन्छु। यो ट्रस्ट र तिनजुरे अनलाइन मार्फत हामी ट्रस्टसँग जोड्यौँ र ट्रस्टसँग जोडिँदै गर्दाखेरि हामीले कम्तीमा पनि नेपालीले पाउने मौलिक अधिकार शिक्षा गाँसबासमा हामीले शिक्षातर्फ हामीले सहयोग गर्न पाएको छौँ। यसलाई हाम्रो एउटा सगौरवपूर्ण हामीले लिएका छौँ र उहाँहरूसँग हामी 4 जना नानीहरू जोडिनु भएको थियो। 4 जना भनेको तपाईँको आशिष तामाङ, दिपा तामाङ, फणिन्द्र तामाङ र तपाईँको खुसी तामाङ। उहाँमध्ये तपाईँको हामीले दिपा तामाङ पढ्नुहुन्छ क्लास 5मा।
उहाँको फ्री होला?
उहाँको हामीले बुकसहित हामीले किताबसहित हामीले फ्री गरेका छौँ।
ए किताब सहित पो?
र त्यसै गरी 4मा पढ्नुहुन्छ फणिन्द्र तामाङ, उहाँको पनि हामीले किताबसहित वर्षभरिकै शुल्क हामीले फ्री गरेका छौँ। र अब रह्यो
किताबसहित वर्षभरिको फेरि दुईजनाको कपी मात्रै किन्नुपर्ने,
दुईजना गरेका छौँ, कपी मात्रै किन्नुपर्ने। अब त्यस पश्चात युकेजीमा पढ्ने सानो नानी हाम्रो आशिष तामाङ र क्लास 4मै अर्को पढ्ने नानीको चाहिँ हामीले के छ भने वर्षभरिको हिसाब गरेर हामीले लिएको छौँ। त्यो पनि अब उहाँहरूलाई हामीले गर्न सहयोग सहितको रकम हो यो स्कुलले विद्यालयले लिने, जसमा युकेजीको वर्षभरिको 37,002 हुन आउँछ र क्लास 4को 41,250 हुन्छ। त्यस पछाडि उहाँहरू चारजनाले स्कुलकै क्यान्टिनमा नास्ता खानुहुन्छ, जसको वर्षको अनुमानित योभन्दा बेसी पनि हुनसक्छ, कम चाहिँ लगभग हुँदैन। त्यसमा 7,600को दरले तिनजनाको 22,800 हामीले लिएको छौँ र एकजना नानी चारजना मध्ये एकजनाको त्यसमा पनि हामीले के छ भने खाजामा शुल्क लिएको छैनौँ, जसमा 1,01,000 हुन्छ। खाजा र विद्यालयको शुद्ध गर्दाखेरि जम्मा 1,01,000 हुन्छ। तिनजनाको खाजा, एकजनाको खाजा फ्री र दुईजनाको पठन पाठन फ्री पाठ्यपुस्तकसहित।
एकजनाको फ्री, खाजा नै फ्री। ओ हेर्नुहोस्, किनभने बच्चाहरू भनेको यो देशको गहना हो र पछि यी बच्चाहरूले पनि देश हाँक्न सक्छ। यो चाहिँ हाम्रो सनराइज इङ्ग्लिस बोर्डिङ स्कुल इटहरी 3 मा रहनु भएकाले धेरै सहयोग गर्नुपर्छ उहाँहरूको। मैले अघि नै भनिसकेको थिएँ, मैले उहाँ यहाँको बौद्धिक शिक्षकहरू हुनुहुन्छ, यहाँ चलाउने यहाँ सबै विभिन्न वर्गको सबैले चाहिँ हार्दिक धन्यवाद छ, किनभने उहाँले धेरै सहयोग गरेर यो चाहिँ हाम्रो कोसिस सफल भएको हो। त्यस कारणले चाहिँ हाम्रो जुनिता लिम्बू समाङफे जुनिता ट्रस्टबाट चाहिँ उहाँले पहल गरेपछि मात्रै उहाँ बच्चाहरूको सफल भएको हो। यो हातेमालो भएको, मैले अघि भने हातेमालो गर्नुपर्छ, किन भन्दाखेरि थोपा थोपा समुद्र बन्छ झैँ यो भएकै हो। त्यस कारणले चाहिँ उहाँले चाहिँ अझै थप गरेर लेख्नुभएको छ, तपाईँहरूको युट्युब च्यानल मिना तामाङको समस्याको लागि सहयोग आह्वान गरेको देखेपछि मलाई पनि उनीहरूको लागि केही गर्नको लागि म मिना र उनका भाइ बहिनी को शिक्षाको लागि सहयोगको इच्छुक छु। म मेरो र जुनिता ट्रस्ट मार्फत यी बालबालिकालाई म 10सम्म पढाउँछु भनेर बाचा गर्नुभएको छ। उहाँ साँच्चीकै अमेरिकामा बस्नुहुन्थ्यो, अहिले नेपाल आउनुभएको छ। नेपालमा पनि उहाँले जुनिता ट्रस्ट भनेर चाहिँ उहाँले अब दर्ता गर्दै हुनुहुन्छ नेपाल सरकारद्वारा। उहाँ चाहिँ एकदम सहायताकार पनि हुन्छ दिदी होइन, एकदम राम्रो, अरूमा लगानी गर्नुहुन्न, शिक्षा मात्रै। किन भन्दाखेरि सबैभन्दा हामीले बालबच्चा होइन, बुढापाकाले त अब शिक्षा गरेर गइसक्यो भने बालबच्चाले चाहिँ शिक्षाद्वारा मात्रै पछि शिक्षित हुन्छ भन्ने उहाँको चाहिँ एउटा ठुलो एउटा चाहिँ अहिलेसम्म नेपालैभरि यी चार नानीहरूलाई मात्रै होइन, नेपालैभरि उहाँले कदम चाल्नुभएको छ। अझै पनि तपाईँहरू कोही त्यस्तै यस्तै बाउ आमाले नसक्दाखेरि खासमा नेपाल सरकारले गर्नु पर्थ्यो कि बच्चाहरू अनाथ भए, बाउहरू बिग्रे, आमाहरू बिग्रे भन्दाखेरि विदेशमा चाहिँ खासमा सरकारले पढाउँछ, तर हाम्रो नेपाल सरकार चाहिँ यी बच्चाहरू भिडियोमा देखाइस् भने उल्टै प्रेस काउन्सिलले होइन दबाब दिने, नेपाल सरकारले दबाब दिने, अर्काको खोज्दाखेरि उनीहरूको नीति नियम छैन, खालि नेतागिरी गर्ने त्यस्तै मात्रै छ। त्यस कारणले एउटा अभियानता पनि चाहिन्छ। त्यस कारणले यो सफल भएको नेपाल सरकारलाई पनि म यो कुराको हेका रहोस् कि यो भिडियो पनि नेपाल सरकार प्रेस काउन्सिलसम्म यो भिडियो सेयर गरे पुऱ्याउनु होला। तपाईँहरू सक्नुहुन्छ भने यी बच्चालाई पनि पढाउनुहोस्, बेकारको कुरा तपाईँ ल्याएर मलाई फोन नगर्नुहोस् होइन। त्यस बिचमा पनि हेका रहोस्, नेपाल सरकारले नीति र नियम ल्याओस् भन्ने चाहिँ हो। किनभने विदेशमा तपाईँलाई थाहा छ कि अहिले त बालेन सरकार छ, तपाईँले झन् बुझ्नुपर्ने विदेशमा त बच्चा बच्चीलाई त यस्तो विलासीको बच्चालाई त फ्रीमै पढाउँछन्, सरकारले नै गर्छ। तर यहाँ चाहिँ के रह्यो भने हामी जस्तो एउटा सानो भुइँ मान्छे, एउटा अभियन्ताले चाहिँ उहाँहरूको आवाज त्यहाँसम्म पुर्याएर चाहिँ पढाउनु परेको अवस्था छ। यसमा हाम्रो जुनिता लिम्बू समाम्फे दिदीलाई हार्दिक धन्यवाद छ। के भन्नुहुन्छ जुनिता हाम्रो दिदीलाई?
धेरै धेरै धन्यवाद मेरो भाइ बहिनीलाई पढाइदिनु भएकोमा। हामी त्यस्तो अवस्थामा थियौँ, उहाँहरूले पढाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यो दिनको क्षणहरू, त्यो दिनको दिनहरू भारतमा आफूलाई हामीले होइन रविकिरण र मैले त साँच्चै बाँधेरै लगेको जस्तो हो, त्यो न्याम विपरीत जस्तो क्या। अब छटपटी नै थियो, किन लगेको भन्छ, अब इन्डिया बोर्डरमा पनि सोद्धा रहेछ क्या, त्यतिखेर पनि प्रहरीहरूले सोद्धा रहेछ क्या। अब यो अवस्थामा छ नानी होइन, तर मेरो एउटा पत्रकारिता कार्ड देखाएर मैले छिराएको उसलाई होइन। अनि त्यति सजिलो थिएन कि यो ऊ मान्छे बोल्ने अवस्था थिएन, कराउने, हिर्काउने, गाडी फोड्ने, टोर्ने, रोडमै कुदिने, कपडा सकडा खोलेरै कुदिदिने क्या, त्यस्तो अवस्था थियो। अनि त्यसपछि प्रहरीले त शङ्का गर्छ, हो कि भन त?
गर्छ।
अनि त्यतिखेर कहाँ लगेको भनेर मेरो दाँतमा पनि मेरो झनै दुईवटा दाँत खुसिने हानेको थियो यो मान्छेले। तर अहिले कस्तो लागिरहेछ?
अहिले कस्तो अनौठो लागिरहेछ, मैले किन कुटेँ होला भइरहेको छ।
सबै आफूको लागि गरेको थियौँ नि त हामीले, होइन? किनभने आफू बिमारी थियो, हामीले थाहा थियो त, त्यो त।
म बिरामी थिएँ, अब तपाईँहरूलाई के थाहा।
अन्त नि दुनियाँले थाहा थियो कि अब मिनालाई चाहिँ भारतमा पनि उपचार गर्नु लगे त हुन्थ्यो भन्ने खालको पनि थियो नि त। नेपालमा गरेको निको पनि भएको कि एकचोटि फेरि। अनि इन्डियामा चाहिँ अलिक खर्च गरियो, अनि यता त्यति धेरै पनि खर्च गरिएन, तर ठाउँमै पुगेछ के, त्यो चाहिँ ठाउँ चाहिँ ठाउँमै पुगेछ। अब अन्तिम इच्छा थियो होइन, अनि त्यो कारणले लग्यो। अहिले चाहिँ दबाई खान्छ कि खाँदैन अरे?
खाँदिनँ।
खाँदैन? भर्खरको के छ नि त नानी, अब अलिकति उमेर गएको भए त खानै पर्थ्यो होला, तर अब कति महिना खायो?
मैले त्यस्तै 6 महिना जति खाएँ होला, 6-7 महिना जति खाएँ होला।
7 महिना थियो। अहिले त्यस्तो छैन, अब नहुनु ल, अझै राम्रो।
त्यस्तो छैन। हुन्छ।
अब कतिमा अहिले 8मा पढ्दैछौ, अब राम्रो पढ होइन। अनि सबैले माया गर्छ, किनभने यत्रो धेरै सहयोग गरेछ, यो सहयोगको गुण नबिर्सिनु, हाम्रो सरहरूको गुण नबिर्सिनु।
हुन्छ।
विदेशबाट कतिले, कसैले त हाम्रो लाउरे हुनुहुन्छ चन्द्र के के पो छ हौ उहाँको नाम पनि, पोखराबाट हो, उहाँले पनि भिडियो हेर्दै हुनुहुन्छ र उहाँ त एकै तालमा 2 लाख पठाइदिएको आफूलाई माया गरेर। त्यो चाहिँ नम्बरी जग्गा किनिदिनु बिचराहरू।
ए हो,
उहाँहरूको फेरि अहिले पनि सुकुम्बासीको नेपाल सरकार गर्ने त उनीहरू त सुकुम्बासी रहेछ नि त, उहाँको बाजेको सम्म छैन, 3 पुस्ते छैन क्या, केही छैन, सुकुम्बासी रहेछ क्या। हामीले त्यो ढाटामा हेर्दै देखेको नि त, ढाटामा मालपोतमा हेर्नु पाइँदो रहेछ नि त। अनि यस्तो पीडितहरूले सहयोग गर्नुपर्छ कि, त्यो चाहिँ तपाईँहरूले साह्रै राम्रो गर्नुपर्छ है तपाईँहरूले। अनि यहाँ आउनु त खुसी, यहाँ आउनु, यहाँ कस्तो छ पढाइ?
राम्रै छ,
सरहरूले के गर्नुहुन्छ? राम्रै पढाउनुहुन्छ कि कस्तो छ?
राम्रै पढाउनुहुन्छ।
पढाउनुहुन्छ। अब पढेर चाहिँ के भने तिमी
के भन्छस्?
अब ठुलो भएपछि थाहा हुन्छ।
ठुलो भए थाहा हुन्छ।
डक्टर भन्छ मेरो बहिनी।
अनि के छ पढाइ, कस्तो छ? सरहरूले के गर्छ यहाँ भन त, म त आउनु भ्याउँदिनँ।
राम्रै गर्छ, राम्रै गर्छ।
राम्रै गर्छ। अनि पढेर के बनेछ त? जिपिएस त राम्रो आएको छ।
ठुलो भएरै थाहा हुन्छ।
ए ठुलो भएर थाहा हुन्छ। फरिन्दा के छ?
मन त्यही हो, मन त्यही हो।
के
म पनि त्यही हो, ठुलो उसलाई पनि ठुलो भएपछि मात्रै
त्यही हो,
उसलाई पनि ठुलो भएर थाहा हुन्छ।
अब ठुलो भएपछि अब
थाहा हुन्छ। दर्शकवृन्द, पक्कै पनि तपाईँहरूले मैले भनेको कुराहरू बुझिसक्नुभयो होइन। 1,01,000 लागेको छ र अब दुईजनाको किताब चाहिँ अब हामीले नै किन्नुपर्ने हुन्छ, कफी पनि चारैजनाको किन्नुपर्ने हुन्छ, किताब चाहिँ उहाँहरूले फ्री गर्नुपर्छ। योभन्दा ठुलो सहयोग कहीँ पनि हुँदैन। हातेमालो गरे मात्रै भएको यो चाहिँ किताबलाई निकै लाग्ला। अब ड्रेसको लागि यो ड्रेस चाहिँ पोहोरै किनेको हो। अब यो ड्रेसको लागि कसैले तपाईँले इच्छुक हुनुहुन्छ भने उहाँ पीडितहरूलाई दिँदाखेरि फोन नम्बर हुन्छ हाम्रो, तपाईँको मनको ढोका खाली छ। किन भन्दाखेरि तपाईँले योभन्दा अगाडि धेरै नै सहयोग गर्न सक्नुभएको छ। अब यो लेभलमा पुर्याइसकेपछि अब उहाँलाई 10सम्म पढाउनुको लागि हामीले पहल चाल्नुपर्छ कि यी बच्चाहरू जहाँ मैले अघि भनिसकेँ नि, जहाँ नेपाल सरकार पनि भने हामी अभियन्ता भने हो, यसरी चाहिँ निरन्तर चलोस् कि एक दिन भिडियो उठाइयो, एक दिन भिडियो उठाएपछि दोस्रो दिन चाहिँ नउठायो र एक वर्ष उठायो अर्को वर्ष नउठायो, त्यो होइन। हामीले प्रत्येक उहाँको आवाजहरू हामी होइन, ती दबेको आवाजहरू हामीले चाहिँ बुलन्द गर्नुपर्ने पर्छ। कसरी भन्दाखेरि हामी सामाजिक सञ्जालले हामीले गरिसकेपछि तपाईँले सुन्नुहुन्छ भन्ने पूर्ण आशा छ। केही अन्तमा के भन्नुहुन्छ हेड सर?
होइन, ठिकै छ। हजुरहरूले अब यो तिनजुरे अनलाइन टिभीबाट हामी सनराइज स्कुलसँग जोडिएर यसरी नानीहरूलाई हामीले पनि सेवा गर्ने मौका पाएका छौँ होइन। अझै अब यस्ता खालका समस्या आएदेखि हामी पनि सहयोग गर्न तयार हुनेछौँ। कतिसम्म सकिन्छ त्यसको लागि हामी पनि तयार नै रहनेछौँ।
केही छ अन्तिममा सर?
सर्वप्रथम त ट्रस्टलाई धन्यवाद दिँदै नानीहरूको पढाइको शुभकामना दिन चाहन्छु। अन्य कुरा त सबैले भनिसक्नु भएको छ। नानीहरू तपाईँहरूमा धेरैजनाको आशा छ, त्यसलाई तपाईँहरूले निराशामा परिणत नगरिदिनु होला, मेहनत गर्नुहोला, पढ्नुहोला, सहयोग गर्नुपर्ने विद्यालय परिवारले गर्नेछ। धन्यवाद।
हामी पढ्छौँ, तपाईँको सहयोगलाई हामी खेर जान दिँदैनौँ।
हामी पढ्छौँ, तपाईँको सहयोगलाई हामी खेर जान दिँदैनौँ।
ल दर्शकवृन्द, साँच्चै तपाईँहरू देउता बनेर आउनुभएको छ उहाँहरूको लागि। विशेष गरी हाम्रो जुनिता समाङफे दिदीलाई एकदम धन्यवाद छ। अनि उहाँ एक महिनापछि यहाँ आउनुहुन्छ, त्यसपछि पनि हाम्रो हातेमालो हुनेछ। दर्शकवृन्द, सनराइज बोर्डिङदेखि हामीले पैसा तिरिसकेपछि 1,01,000 तिरिसकेपछि चाहिँ हामीले चाहिँ दुईजनाको किताब फ्रीमा र दुईजनाको चाहिँ किन्नुपर्ने पनि अवस्था आउँछ। अझै 6,000 अरे। यता म्याडम अथवा मिनाको मम्मी हुनुहुन्छ यहाँ, अघि देखिनु भएको छैन। र यो चाहिँ किताब र कफी त पुग्दैन, किताब पनि पुगेन। र नि 1,000, यहाँ हेर्नु, 1,000, 2,000, 3,000, 4,000, 5,000। ल मैले 5,000 दिएँ मिनाको मम्मी।
हजुर।
यो चाहिँ होइन दुईवटा किताबको कति लागेको थियो
1700 लागेको थियो, हुन्छ त्यो।
हो? ल यो 5,000 थापिराख। अब पैसा मसँग यति नै छ होइन, अब बाँकी रह्यो भने फेरि पनि दिउँला यहाँ, किनभने जुनिता लिम्बू समाङफे दिदीले गर्नुभएको हो होइन यो सबै।
हुन्छ।
र यहाँ खाजा पनि खाइयो। अब बिचरा बच्चाहरू हो, अब बुझ्दैनन् होइन, यसो खुसीको लागि पनि।
जानु।
खुसी छ कि छैन मिना?
खुसी छु।
खुसी छौ?
खुसी छु।
खुसी छौ?
खुसी छ।
साँच्चै खुसी हो? साँच्चै खुसी? खुसी छ कि छैन मिना मम्मी? एक वचन त जाओस् न, खुसी छ कि छैन? पहिला जुनिता लिम्बू समाङफे हाम्रो दिदीले के भन्न चाहनुहुन्छ?
उहाँ दिदीलाई धेरै धेरै धन्यवाद, मेरो छोराछोरी पढाइदिनु भएकोमा। हृदयदेखि उहाँलाई धेरै मुरी मुरी धन्यवाद गर्छु।
दिन चाहनुहुन्छ? अहिले क्यास पनि पाउनुभयो 5,000। ल अब जे भए पनि हामीले सक्ने हामीले काम गर्ने हो होइन। अब हामीले सकभर उहाँहरूलाई 10सम्म पढाउने, दुईजना फ्रीमा, दुईजना चाहिँ जुनिता ट्रस्टबाट नै पढाउने सबै कुराहरू। अब जुनिता लिम्बू समाङफे दिदी यहाँ आउनु छैन, सबै कुरा यहाँ पनि हुन्छ हाम्रो। एक महिना पछि आउनुहुन्छ होला, अहिले काठमाडौँ हुनुहुन्छ, अमेरिकादेखि आउनुभएको छ है। अनि त्यतिखेर नै हामी प्रत्यक्ष कुराकानी पनि हुन्छ होइन,
हुन्छ, मलाई पनि भेट्नु मन छ दिदीसँग।
भेट्नु मन छ।
हजुर।
यस्तो यत्रो यत्रो एमाउन्ट, यत्रो यत्रो पैसा दिएर तपाईँको शिक्षाको लागि हो, फेरि कुनै उको लागि होइन, शिक्षाको लागि यत्रो लगानी गर्नुहुन्छ। तपाईँ शिक्षाको विषयमा र खानुको विषयमा चाहिँ के भन्नुहुन्छ? जस्तै शिक्षामा मात्रै लगानी हुन्छ, खानुमा दिनुहुन्न जुनिताले।
शिक्षक पढाइदिनु भएको भने पनि ठुलो धर्मै हो।
शिक्षा भनेको हामीले सधैँ चाहिन्छ नि त, खानु भनेको हामीले पाखुरा चलाएर पनि खान सकिन्छ क्या।
हजुर।
तपाईँले पाखुरा चलाएर यत्रो बच्चालाई त पढाउन सक्नुहुन्न,
सक्दैन नि,
सरकारी स्कुलै सक्दैन होला हौ।
खास सक्दैन, त्यो धेरै छ।
के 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 किन्ने फी अरे यताउता ड्रेस सक्छ त? यिनीहरूको ड्रेस चेन्ज गर्ने खेर भएछ, ड्रेसको लागि त छैन नि अहिले त होइन।
ड्रेसको लागि छैन।
अब तपाईँहरूले ड्रेसको लागि पनि उहाँहरूलाई कसैले के गर्नुहुन्छ अथवा जुनिता दिदीले नै गर्छु भन्यो भने पनि यो भिडियो उहाँले हेर्नुभयो भने ड्रेसको लागि पनि पैसा लाग्छ होला, मेरो विचार निकै लाग्छ होला ड्रेसको लागि। पोहोरको साल हामी गर्दैछौँ, अब बच्चाहरू बढे होइन, त्यस कारणले तपाईँले यो भिडियो सेयर गर्नुहोला। कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले। जे भने मिना तामाङ बिमारी भाइरल भएको थिए होइन, त्यो पनि बिमारी गर्दा यस्तो बच्चाहरूले चाहिँ उहाँहरूले चाहिँ निगुरो बेचेर के अरे दाउरा बेचेर पालेको थिएन र आफै बिमारी भएपछि त्यो भिडियो सबै भाइरल छ एक वर्ष अगाडिको कुरा। र दोस्रो वर्ष यो 83मा हामीले रिन्यू गरेको, राम्रो शिक्षा लियोस्, राम्रो पछि अब्बल बनेर यो देशको चाहिँ देश हाँक्ने नभएर यहाँ समाजसेवी हुने होस् भनेर हामीले चाहिँ उहाँहरूको निम्ति हामीले पहल गरेको हो। तपाईँलाई कस्तो लाग्छ तपाईँ कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्।